अब भगवान्कै विश्वासै गर्नुहोस्, पूजै गर्नु जबरजस्ती त हामीले गर्दैनौँ, तर जे होस् एटलिस्ट अब भगवान् भने एउटा विश्वासको कुरा हो। अब एटलिस्ट मान्छेले भगवान्को डरले भयो भने त नराम्रो काम त गर्दैन नि। अब तपाईँको अब मैले गएर कसैलाई हान्दाखेरि एकचोटि मेरो दिमागमा यो गर्नु हुँदैन, पछि मलाई के होला भन्ने त हुन्छ नि त। अब फिजिकल वर्क भन्दा त मान्छेले बरु बसेरै गरौँ, बरु मेन्टल्ली जति बरु मात्र मलाई देऊ मलाई देऊ भनेर हुँदैन नि त। तर अब लास्ट अप्सनमा गएर चाहिँ उताको लिनु पऱ्यो भने पनि मलाई उता पनि नराम्रो त्यस्तो होइन। अब सकेसम्म चाहिँ म यही दिन्छु, मेरो फर्स्ट प्रायोरिटी यता भयो, अब यहाँबाट पनि भएन भने चाहिँ उतै नै गर्नु। त्यही पसलमा मात्र इन्भल्भ हुन्छस् भन्ने त भनिहाल्छ, तब तिनीहरूले पनि पछि बुझ्छन् भनेर चाहिँ मैले उनीहरूलाई पनि भन्छु एटलिस्ट यसरी केही गर्नुभन्दा एटलिस्ट केहीमा इन्भल्भ भएपछि केही न केही सिप भए नि सिकिन्छ।
हजुर नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँको शुभ नाम?
मेरो चाहिँ शुभ नाम सन्तोष टेली।
सन्तोष के?
टेली।
ए, तपाईँहरूको घर चाहिँ कहाँ हो?
हजुर,
तराई?
हाम्रो चाहिँ ठ्याक्क तराईबाट त्यो इन्डिया बोर्डर नजिक नै पर्छ।
ए, अनि यो पेसा काठमाडौँमा आएर गर्नुभएको छ होइन?
हजुर
फ्रेमहरू बनाउनुहुन्छ, सिसासँग खेल्नुहुन्छ, कार्डसँग खेल्नु भएको छ।
हजुर।
यो काम चाहिँ गर्नुपर्छ भनेर तपाईँले कहिलेबाट सुरुवात गर्नुभएको?
अब यो त म अहिले स्टिलै म अहिले यो वर्ष नै म 12को एक्जाम दिन्छु। त्यही गर्नु भन्दाखेरि चाहिँ अब बाबाले पनि पहिले गर्दा गर्दै पहिला त अलि यो कुरा त मान्छे रेयर थियो नि त अलि पहिला त, अहिले पो अब तपाईँको चोक चोकमा यो त छँदैछ अहिले त मान्छे छ। तर फर्स्ट फर्स्टमा त जब इस्टाब्लिस भयो तब त मान्छेहरू त डराउँछ नि त, सिसा भनेपछि त अहिले पनि मान्छेहरू नर्मल्ली डराउँछ नै। तर त्यो हिसाबमा चाहिँ अब यो गर्दाखेरि त अब यो अब कसैको मेमोरीलाई राख्ने यो कुरा हो। चाहिँ भगवान्ले अब जस्तै हामीले यो फ्रेम पसल नगरेको भए, भगवान्को फोटो नराखेको भए त मान्छेलाई थाहा पनि हुँदैन थियो, भगवान् चिन्दा पनि चिन्दैन नि त मान्छेले, चिन्थ्यो त मान्छेले। मान्छे अहिले नै मेरै कस्टमर आउँदाखेरि अब भगवान्को फोटो खोज्दाखेरि त कुन कुन भगवान् राख्नुपर्छ भनेर मलाई नयाँ पसल खोज्दाखेरि वा समथिङ केही गर्दाखेरि सोध्नु पनि हुन्छ मलाई।
सोध्नुहुन्छ? ए, भनेपछि भगवानको फोटोको यस्तो फ्रेमहरू अहिले नबनेको थियो भने चाहिँ अहिलेको पुस्ताले भगवान पनि चिन्दैन थिए है?
त्यो त चिन्दैन, त्यो त म ग्यारेन्टी दिन्छु, किनभने मैले त एक्सपिरियन्स गरेको छु नि त कस्टमरहरूलाई। के कस्टमरलाई अब मलाई नै अब जस्तै बुद्धिस्टहरू भएको भनौँ, जस्तै इक्जाम्पलमा चेङ्रे सिख, शाक्यमुनि बुद्धहरू छुट्टै छुट्टै भगवान्हरू हुन्छ नि त भित्रभित्र भएको। अब त्यस्तोमा पनि कतिलाई त थाहा हुँदैन अब कुन कति कसले कुन राख्नुपर्छ। अब जस्तै पसल खोल्दा मास पसलमा भीमसेन राख्नुपर्छ, अब त्यो हेर्दाखेरि त उयो हुन्छ नि त।
ए, तपाईँहरूले यो जस्तो फ्रेम बनाउने सँगसँगै तपाईँहरूले आम नागरिकलाई चाहिँ भगवान चिनाउने पनि काम गर्नुहुन्छ है?
हजुर,
ए,
अब भगवान्कै विश्वासै गर्नुहोस्, पूजै गर्नु जबरजस्ती त हामीले गर्दैनौँ, तर जे होस् एटलिस्ट अब भगवान् भने एउटा विश्वासको कुरा हो। अब एटलिस्ट मान्छेले भगवान्को डरले भयो भने त नराम्रो काम त गर्दैन नि। अब तपाईँको अब मैले गएर कसैलाई हान्दाखेरि एकचोटि मेरो दिमागमा यो गर्नु हुँदैन, पछि मलाई के होला भन्ने त हुन्छ नि त।
तपाईँकोमा त भगवान नै भगवान छन् है, यता पनि हेर्दा भगवान देखिनुहुन्छ, उता पनि।
हजुर,
यहाँ ग्राहकहरू जस्तो यो किन्नलाई छिर्दाखेरि ढोग्नुहुन्छ कि ढोग्नुहुन्न यहाँ?
अब यस्तो छ, अब त्यस्तो त ठ्याक्क अब अलिकति कसैलाई पनि अक्वर्ड फिलिङ त हुन्छ अलिकति। अब मान्छेको अगाडि त मान्छे अहिले त भगवान्ले ढोक्नु भने अलिक अक्वर्ड फिलिङ त हुन्छ, तर पनि अब जस्तै कसैको खुट्टामा झऱ्यो फोटोहरू वा समथिङ केही झर्छ नि, हो त्यति बेला चाहिँ मान्छेले स्योरै एकचोटि ढोक्छ कि त उठाएर राखिदिन्छ नै।
ए, तपाईँलाई चाहिँ जस्तो मान्छेहरूले आफूले बेचेको तस्बिर अथवा फ्रेमभित्र भएको तस्बिर बेच्दै गर्दाखेरि तपाईँ बेच्दै हुनुहुन्छ, तर उनीहरूले त्यसलाई ढोगेर ढोग्छ, त्यो देख्दा चाहिँ कस्तो फिल हुन्छ?
हजुर, त्यो त अफकोर्स प्राउड त फिल हुन्छ नै, किनभने अब भगवान्को फोटो त एटलिस्ट मेरो उयोद्वारा भयो नि त, एटलिस्ट थर्ड पर्सन सेकेन्डरी भयो नि म भयो नि त, त्यसले गर्दाखेरि एटलिस्ट।
ए, जेस मैले राम्रै काम गरेको छु भन्ने फिल हुन्छ है?
हजुर हजुर, अब भन्न त कति मान्छेले भन्न भगवान् बेचेर कमाइरहेछ, त्यो त होइन नि।
हो, भगवान बेचेर कमाइराखेको छस् भन्ने त्यस्तो दोषारोपण पनि हुन्छ?
त्यस्तो त मतलब अब कसै कसैले अब सबैले त नभन्ला, तर कसैको मनमा छ त हामीले भन्न सकिँदैन नि त। अब कसैले
अहिलेसम्म चाहिँ त्यस्तो कसैले भन्नुभएको छ कि?
एक दुईचोटि सुन्न त सुनेको छु होइन, त्यो मैले के पनि अब लाइक इग्नोरेन्सै हो होइन, मैले इग्नोरै गरिदिन्छु क्या।
के जवाफ दिनुहुन्छ उनीहरूलाई? ए, अनि यस्तो सानो उमेरमा व्यवसाय गर्नुपर्छ भनेर बाबुबाजेले गरेको व्यवसायमा हुनुहुन्छ होइन?
हजुर
तपाईँ त एउटा युवा पुस्ता, तपाईँलाई यही काम बाहेक अरू केही गर्न पाए हुन्थ्यो भन्ने पनि त लागेको थियो होला नि, यसैमा चाहिँ किन?
हजुर, यसैमा अब बाबाले बच्चादेखि गरिरहनु भयो, अनि बाबालाई पनि अहिले चाहि नै हाल्यो नि त। अब लाइक अब एकजनाले मात्र यो काम हुने भएन, अनि त्यसैले नै अहिले गर्दै पढ्दै पनि छु, गर्दै पनि गर्छु, पछि पनि पढ्दै गर्ने विचार छ मेरो।
तपाईँहरू तराईमा चाहिँ के थियो अवस्था, आर्थिक अवस्था कस्तो थियो परिवारको?
आर्थिक अवस्था अब त्यो पहिल्यैदेखि नै यहाँ बस्नु भएर अलि नाजुकै भएर अब त्यो नयाँ नयाँ अपर्च्युनिटीको चाहिँ एकजना मेरो मम्मीको अङ्कल पनि हुनुहुन्थ्यो क्या, अनि उहाँले यहाँनिर उहाँ यहाँ आउँदै गर्नुहुन्थ्यो, अनि उहाँसँगै आउनुभएको थियो क्या बाबा, अनि त्यसबाट यहाँ इस्टाब्लिस गरेर अहिले चलाउँदै हुनुहुन्छ।
ए, अहिले तपाईँ कति पढ्दै हुनुहुन्छ?
म अहिले 12मा छु, यो वर्ष प्लस 2को एक्जाम दिन्छु।
अनि एज चाहिँ मेरो 19 भयो।
ए, कुन फ्याकल्टी हो?
म कम्प्युटर साइन्स।
कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ।
हजुर
अब जस्तो कम्प्युटर साइन्स तपाईँले 12 पास गरिसके पछाडि कम्प्युटर साइन्सतिरकै त्यही फिल्डको जागिर खान्छु भन्ने सोच चाहिँ छ कि छैन?
हजुर। यस्तो छ मेरो फर्स्ट प्रायोरिटी त मेरो एजुकेसनबाटै केही न केही होस् भन्ने छ। यहाँनिर त अब अलिकति फिजिकल वर्क गर्नुपर्छ नि त। अब फिजिकल वर्क भन्दा त मान्छेले बरु बसेरै गरौँ, बरु मेन्टल्ली जति बरु भए पनि मेन्टल्ली गरौँ, फिजिकल्ली त अब त्यो त पर्सनल एस्पेक्ट हो नि त। कसैलाई फिजिकली, मलाई चाहिँ मेन्टल्ली गरेरै फर्स्ट मेन्टल्ली ट्राई गर्छु। अब अहिले नै अब गर्छु भन्ने बित्तिकै त पाइँदैन, अब अपर्च्युनिटी आफूले खोज्नु पऱ्यो, निकाल्नु पऱ्यो, आफैले गर्नु पऱ्यो नि त। अब सकेसम्म चाहिँ ब्याक सपोर्ट एउटा ब्याक हुन्छ नि, ब्याकअप चाहिँ मेरो लागि यहीँ होस् भन्ने। अब यो नै ठुलो भयो भने त मलाई फेरि अब बिजनेस जति पावर त केही पनि केहीमा पनि छैन। मोर देन एजुकेसन बिजनेसलाई भ्यालु गर्छ नि त मान्छेले। हो, अब जुनमा बढी उयो हुन्छ मलाई त्यही त्यसको लागि म पढ्ने कलेज चाहिँ छारी कलेज हो यहीँ होइन। अनि छारी कलेजबाटै मैले पनि धेरै ज्ञानहरू पनि पाएको छु।
यो सिसासँग खेल्दा चाहिँ कतिको रिस्की हुन्छ आफ्नो शरीर चाहिँ?
अब रिस्क त अब त्यो अब आफूले कसरी गर्छ त्यो अब त्यो हिसाबले पनि हुने भयो। अब कसैले गएर यसरी हातमा सिसामा यसरी छोयो भने त त्यो त जसलाई पनि काट्छ नै। अब त्यही आफू सचेत भएर गर्नु पऱ्यो। अब डराउनु त हुँदै भएन, डर अब जति डरायो त्यति अब छुँदैन छुँदैन भन्दा भन्दै जसरी पनि एक्सिडेन्टली बरु जानी जानी गरेर काट्दा भन्दा एक्सिडेन्टली काट्दाखेरि उयो हुन्छ नि त
जब ए भनेपछि रिस्की नै छ, सचेत अपनाएर मात्रै गर्नुपर्छ होइन?
रिक्स। हजुर हजुर
अब जस्तो तपाईँको तराईदेखि काठमाडौँ आएर अलिकति काठमाडौँ ठुलो सहर, यहाँ चाहिँ नागरिकको जनघनत्व पनि बढी छ, त्यो भएकोले व्यापार पनि बढी हुन्छ भन्ने सोचले चाहिँ तपाईँहरूले यो राख्नुभएको छ होइन?
हजुर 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 हजुर।
अब बुवाले चाहिँ यो पसल गरेको कति वर्ष भयो?
भयो 10-15 वर्ष।
ए, तपाईँले अब यसैलाई कन्टिन्यू गर्दै हुनुहुन्छ होइन?
हजुर, यसैलाई कन्टिन्यू गर्ने भनेर सोच गरेको छु।
कतिजना परिवार, छोराछोरी कतिजना?
मेरो चाहिँ टोटल फ्यामिली भनेको 5 जना।
5जना। तपाईँ कुन छोरा?
म त बिचको दिदी हुनुहुन्छ अनि भाइ छ।
माइलो। ए भनेपछि छोरामा जेठो नै तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर
घरको जिम्मेवार पनि तपाईँमाथि नै रहेछ नि त।
हजुर। अब बाबा मम्मी नि अलिक बुढो हुनु भइसक्यो, अलि म ढिलै पाएँ होइन, अब बुढो हुनु भइसक्यो त्यसैले।
ए भनेपछि अब झन् थप जिम्मेवार वहन गर्नुपर्छ।
हजुर हजुर
आफै सानो उमेरको हुनुहुन्छ, प्लस बुवा आमाको जिम्मेवार पनि आउँदैछ। के भन्नुहुन्छ बुवा आमाले चाहिँ अब यो पसललाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ कि अथवा आफैले पढिरहेको लाइनमा जागिर खोज भन्नुहुन्छ कि?
हजुर। यस्तो भन्नुहुन्छ उहाँले पनि, अब आफ्नो छोराले त त्यस्तो फिजिकल्ली नगरोस् होइन, अब फिजिकल्ली नगरोस् भनेर भन्नुहुन्छ उहाँले नि। फर्स्टमा त पढाइमै जा होइन, अब पढाइबाटै केही गर्न खोज भन्नुहुन्छ।
ए अब तपाईँले जस्तो तपाईँहरूको त बोर्डरको साइडमा पर्छ, बुवाको नागरिकता चाहिँ तपाईँको इन्डियन नागरिकता छ। अब तपाईँ आफू स्वयं चाहिँ नेपाललाई माया गर्नुहुन्छ होइन?
हजुर, अब म यहीँ जन्मेँ, यहीँ मेडिकल कलेजमै जन्मिएको छु होइन। अब बच्चैदेखि यहाँ बसेर यहीँको अब भाषा संस्कृति सबै मलाई थाहा छ नि त। अब जस्तै तपाईँको यहाँ लोकल दाइ भन्दा पनि हुन्छ मलाई यहाँनिर।
हो। तपाईँ अब नागरिकता लिँदा चाहिँ कताको लिनुहुन्छ?
अब म चाहिँ अब पर्सनली भन्दाखेरि चाहिँ यहीँको खोजिरहेको छु, तर अब मैले मात्र मलाई देऊ मलाई देऊ भनेर हुँदैन नि त। तर अब लास्ट अप्सनमा गएर चाहिँ उताको लिनु पऱ्यो भने पनि मलाई उता पनि नराम्रो देश त होइन। अब सकेसम्म चाहिँ म यहीँ लिन्छु, मेरो फर्स्ट प्रायोरिटी यता भयो। अब यहाँबाट पनि भएन भने चाहिँ उतै नै गर्नुपर्छ।
सोच चाहिँ तपाईँको यतैको लिन्छु भन्ने छ।
हजुर हजुर।
ए, त्यसका लागि सहयोग सपोर्ट कसले गर्छन् जस्तो लाग्छ?
अब हुन त यहीँदेखि अब बच्चादेखि यहीँ जन्मेर हुर्केर गर्दाखेरि यहीँ अब कति चिनजान हुन्छ, त्यही हिसाबले गर्न। त्यसैले मैले अहिले त अब जोसुकैको पनि के डकुमेन्ट त अहिले भइहाल्छ 19 पेजमा हो, त्यही गर्दा गर्दै मैले जान जानै डिले गरेको हो
अब तराईमा बस्ने धेरैले नेपाली नागरिकता बनाएका पनि छन् नि त। तपाईँहरू अब यहीँ जन्मेको मान्छे, तपाईँलाई अलिक सहज हुन्छ अथवा म चाहिँ उतैको नागरिक हुँ उतैको लिनुपर्छ भन्ने के छ तपाईँको यसमा भन्नु त थोरै?
होइन। अब आफ्नो अब जहाँ जन्म्यो जहाँ जहाँ बस्यो त्यहीको आफ्नो त यहाँ माया भइहाल्छ अफकोर्स होइन। अब यहीँको माया हुँदाले यहीँको नै खोजिरहेको छु।
अनि बुवाको नागरिकता उताको भएपछि त तपाईँलाई समस्या पर्छ नि त।
समस्या त्यही समस्या त पर्छ, तर अब यहीँनिर बसेको यहीँनिर भएकोले कारणले चाहिँ अब मनले मान्दैन नि त, त्यस रिजनले
अब मम्मी बाबा नै यतै हुनुहुन्छ कि तराईमा हुनुहुन्छ?
यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ।
हजुर।
ए, अनि यो महिनाको चाहिँ कति जति आम्दानी हुन्छ यो पसलबाट?
अब त्यस्तो धेरै त हुँदैन, अहिले यो एरिया त्यति मान्छे हिँड्दैन नि त यो एरिया। अब त मान्छे गए पनि यहाँनिर ट्रान्सपोर्टेसन वेले मात्रै गर्छ यहाँनिर। अब केही ठुल्ठुलो कुरा भयो त ल यहाँनिर सपिङ मल वा केही मार्केट त छैन नि त, यहाँ मान्छे त गाडीमा हिँड्छ नि त। अब यहीँ अलिअलि पहिलादेखिको भएर चिनेको मान्छेहरू आउँछन्, अनि त्यही हिसाबले।
ए, सुरु स्टार्टिङमा चाहिँ कति लगानीबाट सुरुवात गर्नुभएको थियो तपाईँहरूले?
यो चाहिँ बाबालाई मात्र थाहा छ।
हो, अलिअलि अन्दाजित पनि तपाईँलाई पनि याद होला नि, यति चाहिँ लगानी गर्दा यस्तो हुन्छ भन्ने अहिले गर्दै गएपछि।
हजुर, मानौँ 1-2 लाख होला सायद, मेबी
ए अहिले चाहिँ यो पसल कतिको छ?
8-10 लाख हो मेबी।
ए 8-10 लाखको लागत पुगिसक्यो होइन?
हजुर, एसेट सबै अब यो मसिन्सहरू, यो हाम्रो जुन एसेट्सहरू छ नि सबै जोडेर, यो मसिनरी यता सबै गरेर मसिनरी।
ए अनि तपाईँसँगै पढ्ने साथीभाइले चाहिँ अब यस्तो पसल गएर बसिरहेछस् भन्दा के भन्छ?
अब नर्मल्ली अब तिनीहरूले भन्न त जसको पनि फ्रेन्ड सर्कलमा त्यस्तो त कति पसलमा मात्र इन्भल्भ हुन्छस् भन्ने त भनिहाल्छ, तर तिनीहरूले पनि पछि बुझ्छन् भनेर चाहिँ मैले उनीहरूलाई पनि भन्छु एटलिस्ट यसरी केही गर्नुभन्दा एटलिस्ट केहीमा इन्भल्भ भएपछि केही न केही सिप भए नि सिकिन्छ, केही एक्सपिरियन्स नयाँ नयाँ एक्सपिरियन्स हुन्छ नि त। हो, त्यसैले म उनीहरूलाई नै यसरी पोजिटिभली नै एन्सर दिन्छु।
ए त्यही त आफूले गर्दै गयो भनेदेखि चाहिँ आफ्नो हातमा केही नभए पनि सिप रहन्छ होइन?
हजुर,
अनि यो जस्तो तपाईँहरू अब यति लामो समय काम पनि गर्नुभएको छ होइन, युवा पुस्ताको व्यक्ति तपाईँ अब यही पसल गरेर आफ्ना साथीभाइहरू अगाडि बढे अथवा भोलि म यो पसलबाट अलिक कमजोर हुन्छु कि भन्ने फिल चाहिँ हुँदैन
त्यस्तो हुँदैन।
है?
मलाई यो जे होस् यो पसलबाट एउटा प्लस पोइन्टै हो मेरो लागि भन्ने हुन्छ क्या।
अब दुःख चाहिँ के रहेछ त? तपाईँ जस्तो युवाले कसरी दुःखलाई बुझ्छन्? जस्तो तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्ष भनेको के हो?
हजुर, अब सङ्घर्ष त अब मेरो हिसाबले चाहिँ सङ्घर्ष भनेको त सबैजना लागिहाल्छ होइन, सबै, तर मान्छे चाहिँ आफै जुन आफ्नो टाइम आउँछ नि त्यो टाइममा आफै रेडी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जो अहिले जो पनि हल्लेर हिँडेर जे गरे पनि पछि जब तिनीहरूको टाइम आउँछ नि एज, त्यसमा आफैले उनीहरू एडजस्ट आफै हुन्छ क्या, मतलब उनीहरू गर्न थाल्छ जस्तो लाग्छ मलाई।
तपाईँको बुवा मम्मीको नाम पनि भनिदिनु न।
मेरो मम्मीको नाम चाहिँ कोशिला देवी अनि बाबाको नाम चाहिँ मनोज शाह।
ए तपाईँ माइलो छोरा, भाइ अनि दिदी चाहिँ के गर्नुहुन्छ?
हजुर, दिदी नै अहिले पढि नै रहनु भएको छ।
तपाईँभन्दा मुनि?
मेरो भाइ पनि नौमा पढ्दैछ।
ए सबैजना पढ्ने नै हुनुहुन्छ।